प्रधानमन्त्री केपी शर्मा ओलीले 20-30 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नेपालमा जनसंख्या वृद्धि दर न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्ष आसपासमै बिहे गरेर ढिला नगरी बच्चा जन्माउनु पर्ने बताउनु भएको छ। 40 कटेसी रमाउला भनेर गीत गाउने गरिएको प्रसंग जोड्दै ओलीले भन्नुभयो, उमेर छौन्जेल विदेशतिर गइराखेका हुन्छन्, त्यसो भएपछि जनसंख्या झन घट्ने भयो। 20-30 वर्षको उमेरतिर बिहे गरेर बच्चा पाएपछि जबमा लागे पनि भो, बाहिर गए पनि भयो, कमसेकम छोराछोरी हुर्किँदै गर्छन्। उहाँले युवाले फ्युचर जेनेरेसन भावी पुस्ताबारे कुरा गर्ने गरेको भन्दै प्रश्न गर्नुभयो, अनि पैसाले फ्युचर हुन्छ? फ्युचरका लागि बालबच्चा चाहियो, विदआउट चिल्ड्रेन कसरी हुन्छ फ्युचर? उहाँले देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकामा चिन्ता व्यक्त गर्नुभयो। आगामी दिनमा नेपालमा ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा रहेको बताउँदै प्रधानमन्त्री ओलीले युवाहरूले यसका लागि सोच्नुपर्ने बताउनुभयो। देशमा अलिअलि समस्या भएर पनि हो, बाहिर जाने लहरले पनि होला, रहरले पनि होला, उहाँले भन्ने ठूलो संख्यामा युवाहरू बाहिर गएका छन्, यस कुरालाई रोक्नुपर्छ। उहाँले युवाहरूका लागि उद्यमशीलता विकास गर्न सरकारले योजना बनाइरहेको समेत बताउनुभयो। धेरैलाई रोजगारी दिन साना साना उद्यमशीलताका कार्यक्रमहरूसहित विकासको लहर ल्याउन सरकारले सोचिरहेको दावी पनि गर्नुभयो। हाल 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेकामा वर्षमा 2%का दरले गरिबी घटाउन सक्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। एक वर्षभित्र सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्न लक्ष्य लिइएकाले हाम्रा बच्चाहरू अभिभावकविहीन भएर सडकमा बस्न नमिल्ने स्पष्ट पार्नुभयो।